चामलको भात राँडीको भातहरू नेपाल हेर्नु नि, डढ्दा पनि डढ्दैन, कालो हुनुपर्ने हो नि। अलिअलि हेर्नु त त्यो प्लास्टिक अलि के हो हेर्नु त, पुरै प्लास्टिकको चामल परेछ कि। प्रुफको लागि मैले भात पनि लिएर आएको छु क्या। हामी
हो क्या? हो, मैले बुझेँ त, मैले भनेँ त, मैले रिटर्न गर्छु भनेँ त, मैले देखेँ।
पर्दैन, कस्तो डल्लो हाने कुरा गर्नुहुन्छ तपाईँ गाइस होइन। चामलको नाम चाहिँ यही हो होइन, गोल्ड चामल। यस्तो दामी चामल छ यहाँनिर होइन। यो चामल यस्तो बवाल छ कि कुरै नगरौँ। यो चामल चाहिँ अब मैले पकाउँदाखेरि के कस्तो हुन्छ तपाईँले हेर्नु। अलरेडी होइन मैले चाहिँ हालिसकेको छु तपाईँहरूलाई। त्यो ल्याउ त भाइ होइन, त्यो चामल चाहिँ यस्तो छ। यो चामल चाहिँ अलरेडी मैले यो लु झन्डै पोखेँ त्यो चामल चाहिँ मैले यहाँनिर पकाइसकेको छु। यो चाहिँ होइन, अब यो चामल चाहिँ हामीले अनुसन्धान गर्दै जाँदा चाहिँ प्लास्टिकको चामल परेछ। तपाईँहरूले हेर्नु यो प्लास्टिकको चामल चाहिँ के रहेछ। म यसलाई पकाउन गइरहेको छु यहाँनिर अलरेडी होइन। यस्तो दामी छ साला, चामलको दाम चाहिँ यति धेरै महँगो छ कुरै नगरौँ न। मासले यति धेरै पैसा चाहिँ तिरेर हाम्रो नेपालमा चाहिँ म चाहिँ हामीलाई प्लास्टिकको चामल खुवाउने है भन्छ नि। यस्तो राम्रो चामल छ कि यहाँ गाइसहरू होइन, हेर्दा यस्तो दामी चामल छ, साला सबै प्लास्टिकको रहेछ यो। हुन त यो भात यसरी हान्दा पनि कति फुट्दैन देख्नु है। तपाईँलाई म भरे उता पर फुटाएर देखाउँछु कि सबै हेर्नु त यो सेतो सेतो भएको चाहिँ चामल हो के मात्रामा होइन। अब यति धेरै महँगो चामल तिरेर यार 2450 तिरेर यस्तो दामी चामल लिएर मिठो भात लामो लामो भात खाउँला भनेर लिएर आएको, खाएको 2 घन्टामा भोक लाग्ने। फेरि अनि दाइले भन्छ ल भाइ चाउमिन खान जाउँ। यार भाइ यार भोक चामल कस्तो बनाएको, चामल जसरी पकाउनु हुँदैन, थोरै पानी हाल्दा पनि हुँदैन, ठुलो ग्यास बनाउँदा हुँदैन, सानो ग्यास बनाउँदा हुँदैन, सानो ग्यास बनाएर हुँदैन, चामल पानी धेरै हाल्दा पनि हुँदैन, चामल धेरै हाल्दा पनि हुँदैन। यो चामल छ नि यो तपाईँहरू नपत्याए होइन, यो चाहिँ प्लास्टिकको चामल हो। ल यो चामल चाहिँ यसरी बल्छ क्या। मैले अनुसन्धान गर्दै जाँदा क्रममा चाहिँ मैले धेरै पसलहरूसँग पनि कुरा गरेँ किन हो भने नै। अनि जस्तै चामलको चाहिँ यहाँनिर यो चाहिँ चामल हो, फेरि यो चामलको चाहिँ भित्र फेरि सेतो हुन्छ क्या, यसरी टक्कै फुटाउँदाखेरि सेतो हुन्छ। यो चाहिँ मलाई यो चामल चाहिँ इन्डियनको चामल भन्छ गाइजहरू होइन। यो चामल हेर्नु है, यो चामल यस्तो भएपछि यो भात पकाएर यस्तो हुन्छ। यो बल खेल्नै नपर्ने क्या, केटाकेटीहरूलाई एउटा यसैको बल बनाइदिँदा हुन्छ। जोको लागि पनि जनचेतनाको लागि पनि मैले भिडियो बनाएको। यो भरे हेर्नु यस्तो मजाले होइन, यति जोड जोडले हान्दा पनि फुट्दैन क्या। त्यही भएर आज चाहिँ म ल्याङल्याङ गर्नु लागि जुन एउटा मिनी मार्केट होइन, बिग मार्केट त्यहाँ तलतिरबाट लिएर आएको। एउटा कुरा सुनेर क्या मैले त्यहाँनिर जब सस्तो सस्तो चामल पाउँछ सस्तो पैसाले पखाला लाग्यो। चामल त हेर्दा यस्तो राम्रै छ होइन, तर यो खत्तम रहेछ, चामल खत्तम रहेछ। चामल चाहिँ यति धेरै मिसोवाट छ कि कुरा नगर्नु गाई छोरा होइन। अब प्लास्टिकको चामल चाहिँ कुन कुन हो भन्दा यो प्लास्टिकको चामल हो जो म तपाईँहरूले देख्नु भएको छ नि, यो सेतो सेतो चाहिँ चामलै हो यो होइन, प्लास्टिकको यो प्लास्टिक हो।
प्लास्टिकको न खै यो खै।
यसलाई टुक्रा गरेर हेर त भाइ, यसलाई पुरै उता टिलिली टल्किन्छ, बत्तीमा राख्दा टल्किन्छ। ल हेर, यो प्लास्टिकको चामल हो। ल हेर केही छ त हेर त, त्यहाँ जुम गर त, यहाँ राख्न, यहाँ राख्न कहाँ आएर हो। ल यो प्लास्टिक चामल यसरी टल्किन्छ। अर्को ल यो चामल, यो यसरी यो चामल हो। ल कुन चाहिँ चामल हो भन्दाखेरि यो चामल हो। ल
ल ल ल, ओके।
यहाँ देखा न मुला, यो चामल हो। यो चामल फुटा त यसमा सेतो छ, यो चामल फुटा त यसमा सेतो छ होइन। चामलको भात भए त उ त गनाइहाल्छ नि। हेर्नु यहाँ प्लास्टिक पुरै नै कालो पर्छ, प्लास्टिक पर्छ होइन। हेर्नु मुलाहरू हाम्रो नेपालमै ठक हुन्छ क्या, अनेक हुन्छ हाम्रो नेपालमै। नेपालमा जस्तो कहाँ हुन्छ हेर्नु त ल गाइजहरू। हेर्नु यहाँ डढ्दा पनि डढ्दैन, कालो हुनुपर्ने हो नि। अलिअलि हेर्नु त त्यो प्लास्टिक अलिकति आएको छ, त्यो प्लास्टिक डढ्या जस्तो छेउछेउतिर हेर्नु त पुरै प्लास्टिक गनाउँछ यार, प्लास्टिक। ल ल यस्तो हुन्छ चामलको भात। यति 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 धेरै डढाउँदाखेरि त चामल भात त कालो हुनुपर्ने हो नि, कालो पनि छैन। हेर्नु त त्यहाँनिर डढाएको छ। ल ल भातै डढ्दैन। ल ल खै मेरो ग्यासको सत्यानाश, खै हेर्नु त गाइजहरू। ल 37 38 मिनट र 40 सेकेन्ड 1 मिनट भयो, भातै डढ्दैन। ल हेर्नु त पुरै त्यो प्लास्टिक आएको। ल यस्तो पनि हुन्छ कतै? हाम्रो नेपालमै अनेक अनेक हुने यार, के गर्नु, देशै गरिब छ भन्नु नमिल्ने, अनि देशको राजनीतिक कारणले गर्दा यस्तो भएको। यो को सरकारसँग के भएर कहाँ समन्वय भएर हाम्रो देशमा यस्तो चाहिँ यो चामल छिराइ भएको, यसलाई अनुसन्धान गरेर छिट्टोभन्दा छिट्टो दुधको दुध पानीको पानी छुटाउनु पर्यो।
हेर्नु यत्रो बेला ल, 1 मिनट 12 सेकेन्ड भयो, 13 सेकेन्ड ल, त्यो पनि भात डढ्दैन ल। यस्तो हुन्छ ल, हेर्नु ल, यस्तो हुन्छ भात, यस्तो हुन्छ ल ल ल। हेर्नु त यो प्लास्टिक ल, हेर्नु त ल, ओहो पुरै प्लास्टिक गनाउँछ, पुरै प्लास्टिक। यस्तो हुन्छ भात, यस्तो भात अरे यो चामलको भात। ल हेर्नुहोस् है साथीभाइहरू, चामल चाहिँ यो मजाले उछाल्छ ल राम्रोसँग ल, हेर्नु त ल, 924 भन्ने चामलको ब्रान्ड यस्तो छ चामल, यस्तो दामी छ। चामल निकाल्न, उसले पहिला निकाल्न, त्यो चामल निकाल्छ राँडीको ल। चामल यस्तो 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 दामी चामल छ कि राँडीको छोरो। त्यो सेतो सेतो चाहिँ मासु नआस्न, त्यो सेतो सेतो चाहिँ मलाई चामलै हो। त्यो हेर्नु त, हेर्दा पनि टल्किने त्यो चामल चाहिँ, त्यो चामल चाहिँ प्लास्टिकको चामल हो क्या, जसरी पकाउँदा पनि नहुने क्या, होइन त भाइ? नाच्न मास रेल हो क्या यो, मुन्ची जिस्किनु त होइन नि त यार, केटाहरू मुन्ची यार अलि हुन्छ नि यार।
अनि के सर म एउटा कुरा तपाईँलाई सोध्न गइरहेको थिएँ, यो चामलको भात खाँदा के अरे पतेर निस्क्यो कि खुलित खुलित निस्क्यो?
के कुरा चाहिँ खुली खुली चाहिँ निस्केन होइन, यो खुली खुली चाहिँ निस्केन होइन। भ्लग त भन्नुपर्दा होइन, हामी हाँस्यो साथीभाइ, प्लास्टिकको भोक लागिहाल्छ होइन, दुई घन्टापछि भोक लागिहाल्ने क्या चामल, त्यस्तो पनि हुन्छ कतै।
होइन के प्लास्टिकको चामल त पत्दैन नि त, प्लास्टिकको चामल त के अरे पत्दैन नि त, खुलित खुलित निस्किन्छ चामल त के अरे।
अनि क्या हेर्नु, यस्तो राम्रो चामल पकाउँदा यस्तो राम्रो चामल देखिन्छ होइन, म चाहिँ यार पुरै खत्तम क्या। त्यो हेर्न त्यहाँ त्यो फुटा त ल, त्यो सेतो त्यसो फुटा त ल, त्यो फुटा त पुरा टिलिक्क टल्किन्छ चामल, त्यस्तो पनि हुन्छ मुजी चामल राँडीको छोरो।
होइन गाह्रो।
यो चामलको भात, चामलको भात यस्तो हुन्छ कतै, हेर्नु त ल, त्यो फुट्यो ल, यस्तो हुन्छ चामलको भात। राँडीको भातहरू नेपाल, हाम्रो नेपाल हुन्छ बाघले भैँसी मार्ने, 20 वर्ष के हुन्छ, 20 लाखको पोइ प्लास्टिकको भात हाम्रो नेपालमा मात्र भने चाहिँ यो राँडीको भात यस्तो हुन्छ, यस्तो हुन्छ मुझे ठग्नु पायो भने ठग्ने यस्तो हुन्छ। हेर्नु त यो फुट्यो, यो बच्चाहरूलाई बोलेन चाहिने क्या, यो प्लास्टिकको भात भयो भने हुन्छ ल, यस्तो पनि हुन्छ। माठिस यस्तो यो बल यो हुन्छ भात, यस्तो हुन्छ। खाएको 1 घन्टापछि भोक लाग्छ, अरू के खानुपर्छ, यस्तो हुन्छ चामलको भात। चामलको भात यस्तो हुन्छ सरकार। लाइट यहाँनिर लाइटर डढायो भने पनि चरर बल्छ क्या, चरर बल्छ, सुँग्दाखेरि नि प्लास्टिकको आउँछ क्या, यस्तो हुन्छ। साला मिसवाटै मिसवाट यस्तो हुन्छ भात। यसरी यसरी फुटाउँदा त भात यस्तो कतै हुन्छ, हुँदैन नि। ठग्नु पायो भने हाम्रो नेपालमै हुन्छ क्या, ठग भातमा मिसवाट, अब मासुमा पनि कुन दिन प्लास्टिकहरू। यही हो, यही बिग मार्टबाट मैले त्यो चामल लिएर आएको है गाइजहरू। यही भित्र हेर्नु होला नि के के हुन्छ, तपाईँलाई म देखाउनु चाहन्छु होइन साथीभाइहरू। यस्तो छ कृष्ण, यो मैले चामल लिएर आएको थिएँ, यो चामल, यो चामल अनि यो चामल त के हो भने खाएको 1 घन्टापछि भोक लाग्छ क्या, चामल पनि यस्तो हुन्छ। अस्ति मैले ल्याएर यो के हो यस्तो, यो चामल हेर्नु त, यो चामल हेर्नु त यसरी उठिन्छ, यो के हो यो यस्तो चामल, यो हेर्नु त, यो हेर्नु त, यो पुरै प्लास्टिकको चामल परेछ कि यो, तपाईँहरूको त गल्ती छैन होइन। हेर्नु त यो, अनि मैले धेरै पसल ठाउँमा पनि सोधेँ क्या, चामलको त भित्र टक्क काट्दाखेरि सेतो हुन्छ नि त सर, होइन त?
यो जोड्नु त कति भएको छ?
मैले त धेरै त्यो के भन्छ अरू मिसकोट गर्दै खाएँ क्या, अरूसँग मिसकोट गरेर खाएँ। हेर्नु त यो चामल हो, चामल यस्तो हुन्छ। हेर्नु त यो भात पनि ल्याएको छु प्रुफको लागि, हेर्नु यो प्रुफको लागि मैले भात पनि लिएर आएको छु क्या। हामीलाई चामल पर्ने हो, अलिक राम्रै चामल खायो भने त्यत्रो पैसा तिरेर लिएर आएको होइन, त्यस्तो यस्तो हुँदै हुँदैन यार।
हेलो सर, फेरि आयुष्मान गोल्डको क्वालिटी इस्यु आएको छ।
हेर्नु त यो तपाईँहरूको यो चामल ठ्याक्कै फुटाउँदाखेरि चामलको भित्रमा सेतो हुन्छ क्या, मैले अरूलाई पनि होइन
जोखन क्वालिटी इस्यु आएको छ। अनि
होइन तपाईँहरूलाई पनि थाहा चाहिँ हुँदैन होइन। यस्तो यो चामल यस्तो चामल हुन्छ त यार, यस्तो चामल यसो यसो फुट्दाखेरि फुट्नु परे परेन।
कहिले लानुभएको थियो हजुरले?
अस्ति नै लगाएर चामल हो क्या यो चाहिँ इन्डियन रहेछ सोद्धाखेरि चाहिँ होइन, चामल चाहिँ इन्डियन रहेछ होइन।
इन्डियनै हो।
मैले उता पसलहरू पनि सोधेँ त यो बिग मार्टमा यस्तो त नगर्नु पर्ने हो नि तपाईँहरूले, हो कि होइन?
अनि त्यो कहिलेको क्वालिटी इस्यु हुन्छ?
मैले धेरै भन्दा के भन्दाखेरि अरू चामलहरूसँग मिक्स गरेर खाएँ क्या, पानी थोरै हाल्दा पनि हुँदैन, धेरै हाल्दा पनि हुँदैन, एकछिन भात खाएँ 1 घन्टापछि फेरि चाउमिन खान गइहाल्नु पर्ने क्या, त्यसरी पनि हुँदैन नि त। यो त हाम्रो शरीरसँग खेलबाड भयो नि त, हो क्या? तपाईँलाई थाहा थियो कि थिएन?
हुन्छ, कुन हजुर कुन चामल लानुहुन्छ यसको साटो?
कुन चामल अब यसको साटो त अस्ति पनि खाइयो, धेरै खाएर आधी पचाइयो, अब कुन चाहिँ लगेर जानु भन्नु न? कति अब
यसको साटो त नयाँ आउँछ नि यार, कहाँ त्यस्तो गर्नु।
अस्ति नै लिएर आउँथेँ होइन, अस्ति नै लिएर आउँथेँ भाइ, म फेरि झर्की लानु, अस्ति नै लिएर आउँथेँ।
त्यसको साडो त अब नयाँ आइहाल्छ नि, नयाँ न्यु बोरा त। कहाँ त यार प्लास्टिकको चामल खाएर यार मान्छे
प्लास्टिकको चामल यस्तो पनि हुन्छ यार, होइन त? यो मैले प्रुफको लागि चामल पनि लिएर आएको छु क्या।
के बोजो बोजो भयो। ए पुरा यार बेलुन जस्तो
भन न अलि होइन, अलि यसको प्रुफको लागि त चामल पनि लिएर आएको, यस्तो पनि हुन्छ चामल हेर्नु ल। यहाँ यो फुट्यो, मा फुट्यो हेर्नु त, मा त्यस्तो पनि चामल हुन्छ। यो होइन नि यार।
बल जस्तो छ यार, के गर्नु हो?
ल ल यो चामल हो त। यस्तो
यसो सुन्नु न, यसो त्यस्तो त्यस्तो गरिराख्नु पर्दैन, अनि थाहा भइसक्यो क्वालिटी सुवाको। यो हजुरले चाहिँ दुई तिन केजी मात्रै खाएको भए चाहिँ इमिडिएट रिटर्न हुन्थ्यो। अहिले चाहिँ अब शनिबारको दिन पऱ्यो, उता माथि पर्चेसहरू चाहिँ बन्द छ आज होइन, शनिबारको दिन। हजुरको मलाई नम्बर दिइराख्नु, म भोलि 10 बजे खोलेपछि अफिसमा कुरा गर्छु, अनि उहाँहरूले के भन्नुहुन्छ नि त्यही अनुसार एक्सन गरौँ न नि है।
अहिले गर्दैन, बेलुका चामल खाने छैन, के गर्नु भने त त्यसरी हुन्छ त।
अहिले त फेरि अहिले मिलेन अरे के, भर्खर सोधेको त्यही 1-2 केजी भएको भए चाहिँ अहिले इमिडिएट रिटर्न हुन्थ्यो। 10 केजी सकिसक्यो नि त त्यहाँनिर 20 केजीमा।
अनि बेलुका भने त्यो त अरू चामलसँग मिसाउँदै खाइयो क्या।
त्यही भने कि मैले पनि त्यही भनेको, अरूसँग मिसाएर खानु भएको रहेछ भनेको। त्यही पनि तर त्यही पनि 10 केजी घट्यो नि त।
नत्र भने हुँदैन। 10 त्यो त अस्ति नै ल्याउनु पर्ने हो नि त चामल त होइन।
अस्ति ल्याउनु पर्ने तपाईँले एक
तर एकदम राम्रो ब्रान्डेड नयाँ चामल आयो भनेर त्यो एउटा सरले कसले पो मलाई भने हो होइन।
हो, राम्रै हो अहिलेसम्म, अरूको त आएको छैन कम्प्लेन, हजुरकै आएको।
अनि यसरी भाग्दाखेरि त्यो टल्किन्छ नि त, त्यो लाइटहरू बाल्नु होइन, चरेर प्लास्टिक गनाउँछ क्या। त्यो त हाम्रोसँग शरीरसँग खेल्दा भयो नि त, पैसाको त कुरो भएन नि त।
ए हो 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 सर, हो हो
प्लास्टिकको मिसावट गरेर
धेरै मिस्टेक मैले अरू ठाउँमा पनि मैले गरेको, अरू ठाउँमा पनि मैले सोधेको, यहीँ होइन कम्प्लेन गर्नु अगाडि अरू ठाउँमा पनि सोधेको कि
हो। अब यो चाहिँ आज शनिबारको दिन पऱ्यो,
चेन्ज गर्नु न, हल्का बेलुका खानुपर्ने त चामल
होइन, इमिडिएट चेन्ज हुन्थ्यो। दुई तिन केजी घटा भए 10 केजी घटा छ क्या, त्यो भएर हल्का यो अलिक पुरै पर्ने सोच्नै पर्ने कुरा भयो नि त।
सोच्नु पर्ने र राम्रोसँग अनुसन्धान गर्नु, हेर्नु, नत्र मा नगरेर पलाएर चेक पनि नगर्नु होइन।
कम्प्लेन चाहियो कि?
आज एक दिन चाहिँ मसँग खानु।
कम्प्लेन यो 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 के भन्नु, त होटेलमा खाइन्छ त्यो त कुरा मात्र गरे होइन।
कहाँबाट ल्याउनु भयो त्यहाँ पनि त्यहाँ कम्प्लेन चाहियो।
चामल त छ हामीसँग, नहुने होइन। अलरेडी मैले आधी प्याक हिजो नि एक प्याक लिएर आएको, यो त अस्ति नै त्यो दिदीले एउटा दिदीले माथिको एउटा रासन खाने दिदीलाई सोद्धा भाइ प्लास्टिकको चामल परेछ भन्ने कुरा भयो क्या।
बिग मार्ट जस्तोले मुजी अनि प्लास्टिकको चामल बेच्दा लौरो जस्तो के
त्यही भएर
यो अहिलेसम्म यस्तो आएको थिएन, एउटा कुनै धेरै बोरामा एउटा नराम्रो पर्छ नि, त्यो चाहिँ तपाईँलाई पर्ने छ।
बेइज्जत हो नि त मुजी।
मै अभागी है, मै अभागी होइन, ढुङ्नु पर्छ
नराम्रो नराम्रो नि होइन क्या त्यो, यो नराम्रो यहाँ नराम्रो त्यसलाई के भन्नै मिल्दैन, त्यो नराम्रो के भन्नै मिल्दैन नि फेरि यार।
होइन, अरूलाई अहिलेसम्म आएको छैन, तपाईँलाई ढाँटेको होइन, अरूबाट आएकै छैन कि तपाईँलाई ढाँटेको होइन, ढिलो लगाइराख।
चामललाई भात बनाउँदाखेरि अब यतिको उफ्रिन्छ अनि यस्तो हुन्छ त चामल यार।
त्यस्तो साह्रो चाहिँ गरिराख्नु पर्दैन हो, एउटा डल्लो बनाएर ल्याएको छ, हानेको छ, हानेको छ।
अनि हान्नु परेन, शरीरसँग खेल्नु परेन दिदी।
हान्नु पऱ्यो नि त।
हो क्या, हो हो हो।
तपाईँले ल मुसाको औषधि खुवाइदिउँ त ल, अनि आएर डल्ला हानेर हुन्छ दिदी। कस्तो कुरा गरेको शरीरसँग खेल्नु भए त कस्तो डल्ला हाने कुरा गर्नुहुन्छ त्यो
यो भिडियोमा यहाँ
हो त
होइन नि दिदी,
हो क्या, हो हो हो, मैले बुझेँ त, मैले रिटर्न गरिदिन्छु भने त, मैले रिटर्न गर्छु भने त, मैले देखेँ त डल्ला हानेको, हानिराख्नुपर्छ त भनेको नि उहाँलाई।
बुझ्नुपर्छ पर्दैन, कस्तो डल्ला हाने कुरा गर्नुहुन्छ तपाईँ? अब भयो नि त, अब
ऊ त खेलिरहेको छ नि, ऊ मजाले खेलिरहेको छ ऊ त बलसँग।
खेल्नु त परिगयो नि अब।
नम्बर दिनु न,
शरीरसँग
यो भात कि बल हो भन्ने कुरो हो क्या।
नम्बर नम्बर ए अब
9823 688 0 राजकुमार राई लमखडा लमखडा
त मुजी बिल्ला रहेछ मान्छे। यो
एकछिन एकछिन नम्बर दिनु राम्रोसँग। 98
भोलि आउँछु म।
अन्त त 98
9823 60 88
कसरी बद्ध जाउँ अब क्रिकेट खेल्न रङ्गशाला।
0 हो यो
यस्तो बिल्ला भएर
11वटा भयो।
11 भयो, यो जिरो मिनट ल
कति सेक हो यो के अरे बोराको चाहिँ यो
है त, अब नम्बरले
भयो त, यो जिरो
बुढा
1 2 3 4 5
मिनट ल।
त्यो बोराको
6 7 8 साँच्ची राम्रो हो नि, आफ्नै नम्बर हो नि,
बिग मार्ट के भन्नु मेरो नम्बर हो
कति सय रुपियाँ बोरा हो भन्नु खोजेको?
भएको छैन नि।
न त फेससँग फलो गर्नु नि त, कति हेरेर रहेछ नत्र गर्नु त के नगर्ने भए त ल भोलि आउँछु न त भने
गाड्दिनँ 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 गाड्दिनँ। भोलि आउनु, भोलि आउनु, भोलि
रङ्गशाला जाउँ
ल नत्र।
10 बजेपछि आउने।
अनि अब यस्तो डल्लो लगेर गयो क्रिकेट खेल्नु होइन, हाई क्रिकेटर हो त होइन नि,
फेरि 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 हाल्नु
नहेर्ने
हो कि होइन? क्रिकेटर हो त होइन नि। अनि राम्रोसँग
उफ्रिन्छ खोइपल्ट फेरि यहाँ नै दिदी मजाले मजाले हेर्नु है।
लक्ष्मी देखायो भन नि क्रिकेटको बल।
यहाँहरू चाहिँ यस रियल भात भए त छर्र गइहाल्छ नि यो। ओ उहाँ पुग्यो भात,
ओइ मुला खिच्नु त राम्रो, यस्तो मुला पनि चामल हुन्छ।
भातै उहाँ पुग्यो यार। ल सर के भन्न चाहनुहुन्छ?
अब आडीको छोराहरू होइन, त्यो बिग मार्टको मान्छेहरूलाई त केही पनि भन्न चाहनु, बिचरा काम गरेर खाने मान्छेहरू होइन, कम्पनी हो।
कम्पनी
रानी सर त्यो कम्पनीलाई चाहिँ माथि सिक्ने होइन, भेट्यो भने चाहिँ केही कुरा काट्नु पर्ने। मान्छेको शरीरसँग यसरी खेल्नुहुन्छ मुचीहरू यहाँ प्लास्टिक खुवाएर यहाँ हुन्छ।
अनि प्लास्टिक खुवाएर यार मान्छे। हाम्रो राजकुमार सरले यार प्लास्टिकै हेरेर हगिरहेको थियो अरे क्या टोयलेटमा। सरलाई
तपाईँ मुजी राम्रोसँग
त्यसपछि एक किलोमिटर पर पुग्यो।
सबै त्यतिजना त सबै म त हान्नु पनि बेर लाउँथेन कसम।
पक्रेर
अरे ठुलो ठुलो पऱ्यो होइन न, कसम हान्नु पनि बेर लाउँथिनँ म, त्यस्तो हो।
हो र? तपाईँ भिडियो नगर्नु न भन्दै थियो मलाई।
कसले त्यो म अलि राम्रोसँग एकदम फेरि तल तल खिचिस् होला, सबै गरेर ल हेर्छु है।
ए होइन, सबै गरेर।